दुनियाँ सधैँ सोचे जसरी चल्दैन। कहिलेकाहीँ सोच्दै नसोचेको काम सत्य भइदिन्छ भने कहिले हुनै पर्ने काम पनि नहुन सक्छ। त्यसैले कुनै पनि कामलाई कहिल्यै नकार्नु हुँदैन। कति बेला कुन मानिस कहाँ काम लाग्छ अनि कुन वस्तु कहाँ प्रयोगमा आउन सक्छ, त्यसको कुनै भविष्यवाणी हुँदैन। कुनै बेला हामीले नसोचेको काम र घटना अकस्मात भइदिन्छ। सायद यसैलाई चमत्कार भनिन्छ। तर यस्तो चमत्कार बेला बखत मात्र हुने गर्छ अनि कालान्तरसम्म स्मरण योग्य रहिरहन्छ। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी तपाईंलाई एउटा यस्तै अद्भुत सत्य घटना सुनाउनेछौँ, जहाँ एउटा मानिसले गरेको निस्वार्थ कामबाट अन्य व्यक्तिले जीवन मात्र पाएनन्, स्वयंले पनि आफूलाई विश्वमा चिनाउने अवसर पाए। यो घटना हो सन् 2010 सेप्टेम्बर 7 को। त्यो दिन उडान्ची एयरपोर्टबाट TU-154 हवाई जहाजले उडान भर्यो र त्यो हवाई जहाज सिधै मस्को जाँदै थियो। टेकअफ एकदम सही तरिकाले भयो। त्यो समय जहाजमा 72 यात्रु र नौ क्रु मेम्बर थिए। यति बेलासम्म त्यो जहाज उडेको 3 घण्टा भएको थियो। सबैले आफ्नो फ्लाइटको मजा लिइरहेका थिए। अचानक जहाजभित्रका सबै बत्ती बन्द भयो र सँगै जहाजको सबै नेभिगेसन सिस्टम पनि बन्द भयो। वास्तवमा त्यो जहाज इज्मा गाउँसम्म मात्रै उडेको थियो, जुन कोमी रिपब्लिकमा रहेको छ। त्यो हवाई जहाजमा के बिग्रिएको थियो भन्ने कसैलाई पनि थाहा थिएन, तर पाइलटले तत्काल कुनै निर्णय गर्नुपर्ने थियो। त्यहाँ एउटा कुरा के पक्का थियो भने नेभिगेसन बिना निर्धारित स्थानमा पुग्न सकिन्नथ्यो। त्यसैले पाइलटले जहाज ल्यान्डिङका लागि कुनै एयरफिल्ड हेर्नु थियो, जहाँ उनीहरूले आफ्नो विमान अवतरण गराउन सकुन्। सबै क्रु मेम्बर यात्रुलाई शान्त पार्न लागेका थिए भने पाइलटमाथि आफूसहित 81 यात्रुको ज्यान बचाउनु पर्ने दबाव थियो। यति बेला त्यो जहाजले टेका गाउँ नाघिसकेको थियो। धेरै प्रयास गर्दा पनि उनीहरूले आफ्नो जहाज ओह्राल्न सकिने स्थान पहिल्याउन सकिरहेका थिएनन्। सबै आशा छोडेर पाइलटहरूले एउटा अर्को बाटो रोजे। उनीहरूले जहाजलाई इज्मा नदीमाथि ओह्राल्ने सोचे, किनकि उनीहरूलाई हडसन रिभर ल्यान्डिङ सम्झना थियो अनि त्यसैलाई ध्यानमा राखेर उनीहरूले यही अन्तिम निर्णय गरे। यसरी ल्यान्डिङ गर्दा उनीहरूले दुईवटा फाइदा देखे। एक त जहाज जंगलमा खस्दैनथ्यो, दोस्रो नदीका वरिपरि मानिस बस्दथे। जहाज अवतरणको क्रममा दुर्घटना हुँदा तुरुन्तै उनीहरूले मद्दत गर्न सक्थे। यो स्थितिमा सबैलाई बचाउन सकिन्न भन्ने जान्दा जान्दै पनि उनीहरू यो निर्णय लिन बाध्य थिए, किनकि उनीहरूसँग अर्को विकल्प नै थिएन। पाइलट यही सोचिरहेका थिए कि यदि 10% मानिसहरू मात्र बचाउन सकियो भने पनि त्यो ठूलो उपलब्धि हुनेछ। सोच्न सजिलो भए पनि त्यसलाई व्यवहारमा उतार्नु निकै चुनौतीपूर्ण काम हो। 72 जना यात्रुका साथै नौ जना क्रु मेम्बरहरूको ज्यान पनि पाइलटहरूकै हातमा थियो। पाइलटहरूलाई पनि आफ्नो जिन्दगीको अन्तिम क्षण बाँचिरहेको छु भन्ने नै लागिरहेको थियो। सबैले एक अर्कालाई गुड बाईसम्म भने र प्लेन ल्यान्ड गर्ने अन्तिम तयारीमा थियो। तर दुई पाइलटमध्ये एकको दिमागमा तत्काल एउटा विचार आयो। उनको त्यो आइडिया कुनै चमत्कारभन्दा कम थिएन। तर पर्खनुहोस्, अब यहाँ हामी एक व्यक्तिको परिचय गराउनेछौँ, जसले यस जहाजलाई दुर्घटना हुनबाट जोगाए। तर तपाईँ एक क्षणलाई फ्ल्यासब्याकमा जानुपर्ने हुन्छ। हो, यो कुनै एक व्यक्तिको विगतको कहानी हो। उनको नाम थियो सर्गे सोत्निकोभ। उनी इस्मा गाउँमा कुनै जमानामा बनेको एक मात्र हेलिप्याडका सुपरभाइजर थिए। यो घटना हुनुभन्दा धेरै वर्ष पहिला त्यो ठाउँमा एउटा एयरपोर्ट थियो। यसको प्रयोग नगरिएकाले त्यसलाई बेवारिसे छाडिएको थियो। सरकारले त्यहाँ सानो हेलिप्याड बनाएपछि त्यो एयरपोर्ट बेवारिसे बन्न पुग्यो। सर्गे त्यही व्यक्ति थिए जो कुनै समयमा त्यही हेलिप्याडको म्यानेजर रही काम गरेका थिए। सर्गेलाई सरकारले केवल हेलिप्याडकै ध्यान राख्ने जिम्मा दिएको थियो, तर उनले बन्द भएको एयरपोर्टको पनि रेखदेख गर्न छोडेनन्। उनी प्रत्येक दिन ड्युटीमा आउन साथ सबैभन्दा पहिले रनवेको परीक्षण गर्दथे। ती एक्ला व्यक्तिले धेरै वर्षसम्म त्यो रनवेलाई जहाज अवतरण गराउन सक्ने गरी जोगाइराखे। हुन त उनले रनवेलाई त्यसरी देखभाल गरे बापत न त उनलाई कुनै अतिरिक्त पैसा आउँथ्यो, न त उनलाई कसैको साथ र समर्थन नै थियो। तर पनि उनले हेलिप्याडको रेखदेखसँगै रनवेको पनि सुरक्षा गरिराखे।
वरिपरि बस्ने मानिसले उनलाई आफ्नो काम बाहेक त्यो व्यर्थको काम नगर्न धेरै पटक सम्झाए पनि, किनकि एयरपोर्ट त धेरै पहिला बन्द भइसकेको थियो र अब यो रनवेको आवश्यकता पनि थिएन। तर सर्गेले कसैको कुरा सुनेनन्। उनले पुरै 12 वर्षसम्म एक्लै त्यो हेलिप्याडका साथसाथै रनवेको संरक्षण गरि नै रहे। त्यो रनवेमा घाँस उम्रिरहन्थ्यो। सर्गे सधैँ आफ्नै हातले रनवेका घाँस सफा गर्दथे। समयसँगै रनवेमा सानातिना खाल्डा पनि पर्न थालेका थिए र त्यसमा वर्षाको पानी भरिन्थ्यो। सर्गे एक्लै त्यो पानी निकालेर रनवे सफा गर्दथे अनि खाल्डो पुर्थे। प्राकृतिक झन्झट त थियो नै, यसका साथै त्यहाँका स्थानीयले पनि उनलाई धेरै सताउँथे। उनीहरू आफ्ना गाडी प्रायजसो रनवेमै पार्किङ गरेर जाने गर्दथे। कहाँसम्म भने केही मानिस रनवेमा काटिएका रुख पनि बोक्ने गर्दथे। तर पनि सर्गे कसैलाई केही नभनी एक्लै त्यसको सरसफाई गर्थे। हो, अहिलेसम्म हामी फ्ल्यासब्याकमा थियौँ अनि कुनै एक व्यक्तिको विगतका दिनहरू हेरिरहेका थियौँ। अब हामी यता मुख्य घटनातर्फ फर्कौँ, जहाँ मानिसहरू रोइकराई गरिरहेका छन्। जहाजमा सवार 72 यात्री र 9 क्रू मेम्बर छातीमा हात राखेर जीवनको अन्तिम पल गनिरहेका थिए अनि TU-154 को पाइलटले पनि अब जहाजलाई इमर्जेन्सी ल्यान्डिङ गर्नुपर्नेछ भन्ने अन्तिम निर्णय गरिसकेका थिए। अनि त्यही बेला एउटा चमत्कार भयो। जहाजमा को पाइलटले अचानक त्यहाँ एउटा खाली भाग देखे र त्यसलाई उनले गहिरिएर हेर्दा त्यो वास्तविक रनवे थियो। त्यो एयरपोर्ट निकै अनौठो थियो, किनकि यस्तो एयरपोर्ट जुन कुनै पनि एरोनोटिकल चार्टमा दर्ता नै थिएन। फ्लाइटमा रहेका प्रत्येक यात्रुमा बाँचिने आशा देखिन थाल्यो। पाइलटले जहाजलाई त्यतैतिर घुमाए। उनीहरूले प्लेन त घुमाए, तर बिना नेभिगेसन जहाजलाई ओह्राल्नु कम साहसको काम थिएन। त्यहाँ पाइलटहरूले दिमाग लगाए। उनीहरूले एउटा गिलासमा पानी भरे र त्यसलाई आफ्नो प्लेनको ड्यासबोर्डमा राखे। त्यही गिलासको पानीले देखाउँदै थियो प्लेन कति एङ्गलमा झुकेको छ भनेर। दुवै पाइलटका आँखा रडारतिर थिए। सबै आफ्नो सास रोकिरहेका थिए, किनकि सबैलाई थाहा थियो कि प्लेन क्र्यास हुन केही सेकेन्डको दूरी मात्र छ। दुर्भाग्यले इलेक्ट्रिकल फेलियरका कारण जहाजको पंखामा भएका फ्ल्याप्स पनि अब कन्ट्रोल गर्न सकिँदैन थियो। त्यसैले बाध्यतावश जहाज 350 देखि 380 किलोमिटर प्रति घण्टाको गतिमा ल्यान्ड गर्नुपर्ने भयो। सामान्यतया यस्तो जहाज 270 किलोमिटर प्रति घण्टाका गतिले ल्यान्ड हुने गर्दछ। पाइलटहरूले गरेको ल्यान्डिङको पहिलो प्रयास असफल भयो। पाइलटहरूले दोस्रो पटक ल्यान्डिङ गर्ने प्रयास गरे। त्यो प्रयास पनि असफल रह्यो। तर त्यति बेलासम्म जहाजका पाइलटलाई रनवेको अनुमान भइसकेको थियो अनि तेस्रो प्रयासमा उनीहरूले जहाजलाई सफलतापूर्वक रनवेमा ल्यान्ड गरिछाडे। सबैको मुटु धेरै नै जोडले धड्किरहेको थियो, तर पाइलटको मेहनतले राम्रो परिणाम ल्यायो। इज्माको त्यो रनवे धेरै सानो भएकाले जहाज रनवेमा ल्यान्ड भएर त्यसलाई छोडी अगाडिको जङ्गलमा पुग्यो। तर भाग्यले मानिसलाई त छोडिदिनुहोस्, जहाजलाई पनि धेरै नोक्सान भएन। अनि यहाँ सर्गेको वर्षौंको मेहनतले सही परिणाम निकाल्यो। कसैलाई सामान्य चोट समेत लाग्न पाएन। जहाजको दायाँको ल्यान्डिङ गियर केही क्षतिग्रस्त भयो, जसबाट जहाजमा भरिएको फ्युल लिक हुन थाल्यो। इन्जिनमा भने ठूला ठूला रुखहरू बसेका थिए। सुरुमा त त्यो जहाजलाई त्यहीँ बेवारिसे छोड्ने सोचिएको थियो, तर त्यो जहाजलाई त्यहाँबाट उठाएर आप्टा लगियो अनि त्यहाँबाट पनि उठाएर त्यसलाई समारिया वर्कसपमा पुर्याइयो। त्यसपछि जहाज 154 फेरि उड्न तयार भयो। धेरैले त्यसलाई नियमित उडान अनुरूप नै उडाइनेछ भन्ने सोचेका थिए, तर इमर्जेन्सीमा मात्रै प्रयोग गर्ने सल्लाह दिइयो। त्यो प्लेन उडाउने दुई पाइलटलाई Hero of the Asian Federation अवार्डबाट सम्मानित गरियो भने क्रू मेम्बरहरूलाई अर्डर अफ करेज दिइयो अनि सर्गे सित्निकोभलाई अर्डर अफ मेरिटबाट सम्मानित गरियो। साथै सर्गेको एउटा फोटो त्यो जहाजको एक साइडमा छापियो र त्यसका साथै एउटा ठूलो पोर्ट्रेट इस्मा रनवेमा पनि लगाइयो। पाइलटले धेरै मेहनत गरेर जहाजलाई सफलतापूर्वक ल्यान्ड गरे, जबकि त्यहाँ रहेका कसैले पनि बाँच्ने आशा गरेका थिएनन्। जुन गाउँका मानिस सर्गेले गरेको काम देखेर हाँस्थे, उनीहरूले पछि सर्गेलाई एउटा महान मानिस माने अनि चन्दा जम्मा गरेर एउटा स्नो मोबाइल उपहार दिए, किनकि चिसोको समयमा यहाँ धेरै हिउँ पर्दथ्यो।
यदि सर्गेले नियमित सरसफाई नगरेको भए रनवेमाथि जंगल हुन्थ्यो अनि आकाशबाट त्यो रनवे देख्न निकै मुस्किल हुन्थ्यो। केही समयपछि इस्मा गाउँको प्रशासनले त्यहाँको एयरपोर्टमा इज्मा म्युजियम खोल्यो। मानिसहरू भन्थे, सन् 2010 सेप्टेम्बर 7 को दिन धेरै राम्रा शक्तिहरू इस्मा गाउँमाथि मडारिरहेका थिए होलान् अनि त्यही कारणले सबै यात्रु आफ्नो घर सकुशल जान पाए। तपाईँ यसलाई चमत्कार भन्नुहुन्छ या फेरि एउटा संयोग, अथवा तपाईँ यसलाई भाग्य पनि भन्न सक्नुहुनेछ। तर जे भए पनि कुनै समय समाजले हाँसोको पात्र बनाएका व्यक्ति सर्गे, जसको निरन्तर त्यस रनवेको सुरक्षा र सफाईले आज 81 जनाको ज्यान बचेको छ। आज यस घटनालाई हवाई जहाजको दुनियाँमा मिराकल अफ इज्मा नामले चिनिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।